विशेष त हाम्रो पुर्खौली पेसा हो यो, होइन। हामी एउटा लगभग लगभग हामी 300, 200, 300 वर्षदेखिको हाम्रो यो चाहिँ परम्परा हो कि यो शाक्य बाणाहरू भनेको अब शाक्य बज्राचार्य ताम्राकार अब एउटा जात हुन्छ हाम्रो नेवारमा, उनीहरूले चाहिँ सुनचाँदी र पत्थरहरू त्यो विषयमा जौहरीको पनि काम गर्छौँ हामी। यो अहिले निरन्तरता कस्तो भन्दाखेरि हाम्रो पुर्खौलीदेखि भएकोले अब बाजेले पनि गर्यो, बाले गर्यो, त्यसपछि पुस्तान्तरण गरेर अहिलेसम्म हामीले पनि मेरो छोरालाई मैले अब सिकाइरहेर अब पसलमा ऊ पनि बस्ने भइसक्यो र छोराछोरीहरू सबै यही बिजनेसमा छ। हामीले यो यसैमा चाहिँ हाम्रो अरू काम गर्न आएन, हामीलाई यही काममा हामी रमाइराखेका छौँ। यो सङ्घले चाहिँ महासङ्घलाई बनाएको नेपाल सुनचाँदी व्यवसायी सङ्घले 2069 साल फागुन 20 गते उसलाई चाहिँ मतलब अब एउटा चाहिँ भनौँ यही पुरानो सङ्घले चाहिँ अब व्यापक रूपमा देशव्यापी रूपमा यो सुनचाँदी व्यवसायीहरूको जुन जल्लो बल्लो समस्याहरू छ हाम्रो सङ्घले मात्रै कुरा गर्दाखेरि यो चाहिँ अलिक व्यापकता पाएन भनेर हामीले त्यस बेलाको 20वटा सङ्घहरूलाई एउटा छाता सङ्गठनको रूपमा प्रतिनिधिमूलक हिसाबमा हामीले चाहिँ 20वटा संस्थालाई एउटा चाहिँ संस्थापकको हिसाबमा हामी 69 साल फागुन 20 गते हामीले यो महासङ्घ स्थापना गऱ्यौँ र यो सङ्घ पनि एउटा मुख्य संस्थापकको रूपमा त्यो महासङ्घमा अहिले पनि छ। महासङ्घ भनेको एउटा कस्तो विशाल सागर जस्तै रहेछ मैले मेरो आफ्नो हिसाबमा, होइन। त्यहाँ अब विषयहरू धेरै हुने, अब जस्तो नेपालमा त विभिन्न प्रदेशमा विभिन्न प्रकारको समस्या छ, विभिन्न प्रकारको 118वटा जनजातिहरूले लगाउने गहनाहरूको बारेमा महासङ्घमा चर्चा हुन्छ, समस्याहरू पनि 118 प्रकारकै छ। भनेपछि हामीले यो सङ्घलाई चाहिँ अहिले चाहिँ एउटा प्रशिक्षण संस्था र एउटा बुजुर्ग एउटा चाहिँ कस्तो भन्दा इन्टेलेक्चुअल संस्थाको रूपमा हामीले अगाडि लैजाँदैछौँ यसलाई। किनभने यो यसको इतिहास भनेको लगभग लगभग हामीसँग 40 वर्षको इतिहास छ। 40 वर्षमा विभिन्न आरोह अवरोह, यसले पञ्चायत व्यवस्था पनि झेल्यो, यसले प्रजातन्त्र पनि हेऱ्यो र यसले चाहिँ अलिक गणतन्त्र पनि बेहोरिराखेको अवस्था छ। र अहिले सुनचाँदीको बजार भनेको कस्तो भन्दाखेरि गणतन्त्रमा हाम्रो स्वायत्त अधिकार चाहिँ अहिले छिनिएको अवस्था छ। एकाधिकार रूपमा यो बजार चलिराखेको छ, प्रतिस्पर्धा छैन, होइन। सरकारले राम्रोसँग नीति बनाएको छैन। सरकारले जुन चाहिँ अब औद्योगिक कच्चा पदार्थको रूपमा यसलाई मान्यता दिनुपर्ने हो त्यो दिएको छैन। कोटा प्रणाली छ र कोटा प्रणाली हुँदै गर्दाखेरि ब्याङ्किङ एकाधिकार पनि छ। वाणिज्य बैङ्कहरूले मात्रै सुन ल्याउने प्रथाले गर्दाखेरि हाम्रो अहिले व्यापार चाहिँ कस्तो भने लगानीकर्ता उपभोक्ताले सुन नपाउने र उद्योगपतिहरूले कच्चा पदार्थ नपाउने र बैङ्कहरूले अब सीमित कारोबारको एउटा चाहिँ समय छ उहाँहरूको 10 देखि 3 बजे मात्रै कारोबार हुन्छ। त्यसपछि चाहिँ अनौपचारिक क्षेत्रमा यो बजार अहिले चाहिँ गइराखेको अवस्था छ। स्वतन्त्र रूपमा यसले चाहिँ प्रतिस्पर्धा गर्न पाएको छैन। त्यो हिसाबमा अलिकति विकृतिहरू मौलाएको छ। हाम्रो 2063 सालमा तत्कालीन अर्थमन्त्री रूपज्योति कंसाकारज्यूले 63 सालमा राष्ट्र बैङ्कको कार्यविधिमा यो दर्तावाला कम्पनीहरू र दर्तावाला लगानीकर्ताहरूले चाहिँ सुन झिकाउन पाउने व्यवस्था उहाँले सर्वप्रथम सुरु गर्नुभयो। त्योभन्दा अगाडि ओजिएल अन्तर्गत चाहिँ झिटीगुन्टा अन्तर्गत चाहिँ सुनहरू ल्याउँथ्यो। त्यो हिसाबमा राष्ट्रलाई फाइदा हुने हिसाबमा करको पनि आम्दानी हुने र रोजगार पनि वृद्धि हुने हिसाबमा तत्कालीन सरकारले रूपज्योति कंसाकारज्यूको टाइममा उहाँले चाहिँ निजी क्षेत्रलाई पनि सुन झिकाउने र बैङ्कले पनि सुन झिकाउने भनेर प्रतिस्पर्धाको आधार दिनुभयो। तर 2067-68 को कार्यविधिले त्यसलाई ठ्याक्कै उल्टो गरेर बैङ्कहरूले मात्रै सुन ल्याउन पाउने, बैङ्कहरूले मात्रै सुनको वितरण गर्न पाउने भनेर चाहिँ राष्ट्र बैङ्कको कार्यनीति आयो, कार्यविधि आयो र त्यसलाई अहिलेसम्म कुनै रिभ्यू नगरिकन जुन चाहिँ यो उपभोक्ता विरुद्ध छ यो, किनभने उपभोक्ताले चाह्यो भने 2 तोला सुन काँचो सुन पनि लगानी गर्न पाउँदैन। संविधान 2072 आयो, संविधानले प्रतिस्पर्धाको कुरा गरेको छ, मौलिक अधिकारको कुरा गरेको छ, सम्पत्तिको आर्जनको कुरा गरेको छ भन्दाखेरि यो प्रतिस्पर्धा, मौलिक अधिकार र यो सम्पत्तिमा लगानी गर्नेबाट नेपाली नागरिकले एउटा चाहिँ त्यो मौका पाएको छैन। जबकि हामीले भन्दैछौँ यसको ग्रोथ, सुनको ग्रोथ भनेको अहिले विश्व बजारमा 30% भन्दा बढीको ग्रोथ छ यो वर्षमा। यही एक सातामा हेर्नुभयो भने यसको चाहिँ 25% को ग्रोथ आइसकेको छ। भनेपछि तपाईँले बैङ्कमा पैसा हाल्नु भनेको 1-2% 3% ब्याज आउनु हो। सुनमा पैसा हाल्नु भनेको तपाईँको ग्रोथको हिसाबमा अहिले सबभन्दा लाभदायक ग्रोथ छ। त्यो नेपाली जनताले गुमाएको अवस्था छ, नेपाली कर्पोरेट सेक्टरले गुमाएको अवस्था छ, किनभने हामी व्यापारले पनि गुमाएको अवस्था छ।
मैले सुरु गर्दाखेरि व्यवसाय यो एसोसिएसनमा सुरु गर्दाखेरि मेरो नारा सुन चाँदीमा लगानी भरपर्दो आम्दानी भन्ने थियो। 2068 सालमा म जिल्ला अध्यक्ष भएको थिएँ र त्यो बेलाको मेरो नारै त्यही थियो। र अहिले हेर्दाखेरि मैले त भनेको त ठिकै रहेछ त, नेपाली नागरिकले त सुनमा लगानी गऱ्यो भने जित्ने रहेछ नि त, होइन? अरू अरू विषयमा त मलाई थाहा भएन, सेयरमा होइन जग्गामा के हुन्छ मलाई थाहा भएन, तर सुनमा लगाउने मान्छेले बाजी मारेको छ। अब यो सुन चाँदी भनेको कसो, यसको मूल्य, यसको प्राप्तता र अप्राप्ततामा भर पर्छ। अब जस्तो सुनको खानी सबभन्दा बढी दक्षिण अफ्रिकामा छ, अरू अरू ठाउँमा पनि छ, तर त्यसले त्यो मतलब उत्खनन भएको छैन। जस्तो नेपालमा पनि छ, मैले लेखेको छु, नेपालमा पनि 8-10 ठाउँमा छ, पश्चिम नेपालमा त्यो उत्खनन हुने अवस्था अहिले बिस्तारै सुरु हुँदैछ, हामी पनि उत्खनन गर्दैछौँ। तर सबभन्दा बढी चाहिँ दक्षिण अफ्रिकामा मेन हाम्रो त्यो र गोल्ड, मतलब प्राप्ति भएपछि विभिन्न इन्टरनेसनल फर्महरूले, मल्टिनेसनल फर्महरूले चाहिँ त्यसलाई चाहिँ रिफाइन गर्ने र बजारमा ल्याउने काम गर्छ। र त्यो भन्दै गर्दाखेरि अहिले वर्ल्डको सिचुएसन जुन चाहिँ सिचुएसन शान्तमय छैन, एकदमै युद्धग्रस्त छ र अनिश्चिततामा यो चाहिँ वर्ल्ड इकोनोमी छ अहिले। किन भन्दाखेरि तपाईँ हेर्नुभयो भने इजरायल र अरबियनहरूको युद्ध छ, यमनमा त्यति नै अशान्ति छ, अफ्रिकामा पनि अशान्ति नै छ, होइन? त्यस्तै गरेर अब युक्रेन र रसियाको युद्ध त 3 वर्ष नागिसकेको अवस्था पनि छ। भनेपछि यसले गर्दाखेरि ग्लोबल इकोनोमी चाहिँ अहिले चाहिँ प्यारालाइज भएको अवस्था छ। त्यसमध्ये अहिले तपाईँको एक महिनामा रसिया, चाइना र तपाईँको अमेरिकाको चाहिँ ठुलो अहिले यो कस्तो कस्टम वार भइरहेको छ। त्यसले गर्दाखेरि अब व्यापारीहरू अरू प्यानिकमा छ अहिले। प्यानिक भनेको उसको त्रासमा छ अनि सुरक्षित अवतरणको लागि उनीहरूले सुनलाई रोजेको छ र अब भविष्यमा उनीहरूले चाँदीमा पनि रोजेको अवस्था पनि हुनसक्छ। त्यो भन्दै गर्दाखेरि अब यो एउटा आफ्नो लगानीलाई सुरक्षित पार्ने हिसाबमा अहिले व्यापारीहरू, संसारकै व्यापारीहरू अब त्यो लागेको छ। किनभने त्यो जुन मन्दी आउन लागेको छ, यो जुन ठुल्ठुला राष्ट्रहरू जुन जुधाइको अवस्थामा छ, त्यो जुधाइले गर्दाखेरि व्यापारीहरू आहत नहोस् भनेर उनीहरूले आफ्नो फन्डलाई एउटा चाहिँ सुनमा सुरक्षित अवतरणको लागि रोजेको अवस्था छ। यो मेरो विचारमा हाम्रो अग्रज अब तेजरत्न दाईहरूले पनि 2 लाख पुग्छ भन्ने थियो। 3 महिना अगाडि उहाँले इन्टरभ्यू दिनुभएको थियो। अब बिचमा एकचोटि घट्यो भने ट्रम्पको जुन विजयी भयो उहाँ अमेरिकामा, त्यसपछि अलिकति सहजता हुन्छ र वर्ल्ड इकोनोमी आफ्नो चाहिँ सहज मतलब वातावरणमा जान्छ भनेर अनुमान गरेको थियो। तर उहाँले अब जुन चाहिँ नीतिहरू दिनुभयो त्यसले गर्दाखेरि झन्झन असहज भएर झन्झन मतलब भोलाटाइल भएको अवस्था छ वर्ल्ड इकोनोमी, होइन? त्यो समय लाग्छ। त्यो समय कस्तो भन्दाखेरि अब यसो हेर्दाखेरि हामीले 1-2 महिना अझ सुनको भाउ बढ्छ जस्तो लाग्छ मेरो विचारमा। किन भन्दाखेरि अब चाइनाले जुन सुनहरू किनिराखेको अवस्था होइन, उसको पनि इकोनोमीमा अलिकति समस्या आउन लाग्छ। अनि 200 चान्चुन पर्सेन्टको ट्याक्स चाहिँ अब उनले निर्यात गर्दाखेरि लाग्ने भन्यो भनेपछि ऊ पनि चुप लाएर बस्दैन होला, त्यसले पनि केही उसले पनि आफ्नो घोषणा गर्न बाँकी नै छ, होइन? भनेपछि अब वर्ल्डमा जुन मल्टी बिलियनरहरूको जुन इन्डस्ट्रीहरू छ त्यो बढी जस्तो चाहिँ चाइनामै छ अहिले। किन भन्दा चाइनामा अहिले तपाईँको जनसङ्ख्या र टेक्नोलोजीको हिसाबमा उनीहरू धेरै अगाडि बढिसकेको अवस्था छ, लगानी त्यहाँ छ। भनेपछि त्यो अब क्राइसिसमा जाँदाखेरि त्यहाँको लगानी चाहिँ कसो अमेरिकन लगानी बढी छ, त्यो क्राइसिसमा जाँदाखेरि उनीहरू अब अलिकति सुनमै आकर्षित हुने अवस्था छ। र मेरो विचारमा यो 1-2 हप्तामा 2 लाखको जुन हाम्रो चाहिँ लक्ष्य छ त्यो 2 लाख चाहिँ पुग्छ जस्तो पनि मलाई लाग्छ। अहिले अब लोकल बजारमा, नेपालभरिको बजारमा यो बाई ब्याकको सिचुएसन आएको छ अहिले। कस्तो भन्दाखेरि हामीले सुन चाँदीको बिक्री गरेको छ हामीले वर्षमा कमसेकम पनि हाम्रो एउटा एउटा फर्मले 9-10 करोड 9-10 करोडको कारोबार हुन्छ। र त्यो विगत अब 50 सालदेखिको हामीले बिक्री गरेको चिजहरू एकैचोटि बजारमा अब 1,90,000को दरमा हामीले किनिराख्नुपर्ने अवस्था पनि आइरहेको छ। र हामीलाई अब सरकारले अब हेर्ला जस्तो पनि हामीलाई लाग्दैन, किन यो समस्या भनेको पहिला पहिला पनि एकचोटि यसै सुनको भाउ बढ्दाखेरि मान्छेले खरिदभन्दा पनि बिक्रीमा अलिकति उनीहरूले चाहिँ इन्ट्रेस्ट देखाउँछ, अहिले अब सामान बेचौँ पछि किनौँला भन्ने हिसाबमा। तर अहिलेको अवस्था चाहिँ कस्तो भने एकदमै दुर्लभ अवस्था हो यो। एक एक दिनमा 8,000 10,000को हिसाबमा सुनको भाउ बढिराखेको छ भनेपछि मान्छेहरू पर्ख र हेर पनि छ। र अहिले बजारमा कस्तो छ भन्दाखेरि किन्ने मान्छेहरू ठप्पै छ अहिले। अलिकति यसमा चाहिँ अब बढ्ने ट्रेन्डमा कस्तो हुन्छ नि, मान्छेले पर्ख र हेरको अवस्थामा बस्छ।
अब बेच्ने मान्छे पनि छ होइन। अब जुन मान्छेको अहिले वैशाख महिना भनेको कस्तो भन्दाखेरि स्कुलमा बच्चाहरू भर्ना गर्ने र अब मान्छेहरूको आफ्नो जो गर्जो टार्ने पनि वैशाख जेठमा हुँदो रहेछ कि मेरो आफ्नो अनुभवमा। अनि त्यस बेला चाहिँ क्यासको लागि पनि अलिकति मान्छेहरूले सुन बेचेको अवस्था पनि छ। तर त्यो क्र्यासै हुने हिसाबमा चाहिँ बेच्न आएको छैन। मान्छेहरूले अझ यसमा इन्जोय गरिराखेको छ। सुनको भाउ बढ्दाखेरि उनीहरूलाई अलिक इन्जोय नै हुन्छ, किनभने एउटा परिवारले बिहा गर्दाखेरि 6 देखि 10 तोला सुन बनाउँछ। त्यो भनेको एउटा महिलाको एउटा यो सम्पत्ति पनि हो। बहिनीले भन्दै गर्दाखेरि यो हामीसँग हुँदैन सम्पत्ति, त्यो महिला हक अनुसार तपाईँले पाउने सुन हो होइन। त्यो सुन चाहिँ तपाईँहरूसँग हुन्छ हुन्छ, किन त जो गर्ने पनि महिलाले हो। फेरि अब हामीले किन्यौँ भने तुरन्तै हामी बेच्नपट्टि लाग्छौँ, किनभने अलिक सिक्री यो भएर पुरानो भयो बेच्नु पऱ्यो भनेर आउँछ। तर महिलाहरूले त्यसलाई चाहिँ सङ्कलन गर्नेमा त्यही भएर सबै नेपालीहरू अहिले चाहिँ करोडपतिको अवस्थामा छ मेरो विचारमा। 10 तोला भयो भने कमसेकम त 20 लाख 25 लाख त उसँग पुँजी भयो नि त, केही काम गर्नलाई गर्जो टार्नलाई पुग्यो। लखपति त भएको छ। कोही कोही महिला त अब म त करोडपति नै भन्छु। मेरो बढी जसो ग्राहकलाई म अहिले जिस्काउने हिसाबमा तपाईँहरू करोडपति बन्नुहोस्, करोडपति बन्नुभयो अब सुनको भाउले गर्दाखेरि भन्छु, हाँस्नुहुन्छ होइन। तर सुनमा लगानी गर्ने मान्छेले बाजी जितेकै छ। कस्तो भन्दाखेरि नेपालमा अहिले ह्युज रेमिट्यान्स आइरहेछ र त्यो रेमिट्यान्सको सँगसँगै मान्छेहरूको क्रय शक्ति बढेको छ र मान्छेहरूले सुनमा धेरैले लगानी पनि गरेका छ। नेपालीहरूसँग अहिले सुन किन्नलाई पर्याप्त पैसा पनि छ। भन्दै गर्दाखेरि अब सुनको बजार पनि हेर्नुभयो भने अहिले विभिन्न प्रदेशहरूमा फैलिँदो अवस्थामै छ। सरकारले अलिकति नीतिमा राम्रोसँग गर्नुभयो, हामीले उत्साहित गर्नुभयो, इन्डस्ट्रीलाई अलिक टेवा दिनुभयो र यसलाई फ्री मार्केट इकोनोमी अनुसार जुन चाहिँ सरकारले अँगालेको छ नि, अब जुन संविधानमा पनि उल्लेख गरेको छ फ्री मार्केट इकोनोमी नै हो हाम्रो होइन। एउटा चाहिँ प्रतिस्पर्धा सहितको बजारमा हामीले चाहिँ पठायो भने त्यसमा टेक्नोलोजीको आधार हुन्छ, त्यसमा रोजगारीको आधार हुन्छ र अब राष्ट्रलाई हामी योगदान पनि गर्न सक्छौँ करबाट होइन। त्यो गर्दै गर्दाखेरि सबैबाट विन विन हिसाबमा चाहिँ एउटा नीति बनायो। अब यसमा चाहिँ कस्तो भने नीति नै छैन, हामीसँग कानुन छैन, मापदण्ड छैन होइन। विभिन्न ठाउँमा हामी गइरहेछौँ। हिजो अस्ति पनि उद्योग मन्त्रीजीसँग हाम्रो कुराहरू भयो होइन। उद्योग दामोदर भण्डारीज्यूको पिएज्यूसँग पनि राम्रै कुरा भयो। ज्ञापन पत्र पनि 12/28 हामीले नयाँ वर्षभन्दा अगाडि नै ज्ञापन पत्र दिएका छौँ। र यसमा एउटा चाहिँ आधार के भने सुन चाँदी आयात निर्यात गर्नलाई एउटा ब्रान्ड भएको ठुलो कम्पनीहरूले ल्याउनुपर्छ। यो भर्खर आएको कम्पनीहरूलाई दियो भने त्यो शङ्कास्पद कारोबार हुनसक्छ, राष्ट्रको ढुकुटीसँग सम्बन्धित भएकोले यसमा चाहिँ अलिकति 10 वर्ष अनुभव भएका मान्छेहरूलाई चाहिँ कारोबार गर्न दियो भने हाम्रो बजार पनि स्वच्छतातिर जान्छ होइन। राष्ट्रलाई पनि हामी रोजगार दिन सक्छौँ, औद्योगिक यो इन्डस्ट्रीको हिसाबमा पनि जान सक्छ। छिमेकी देशहरूले यत्रो प्रगति गरिसक्यो। अब मोदी सरकारले 20% चाहिँ मतलब ट्याक्स यसले सुन चाँदीबाट उठाइराखेको छ। चाइनाले त्यसै 16-17% उसको जिडिपीमा योगदान गरिराखेको छ भने नेपाललाई मात्रै अब यसरी स्क्विज गरेर राख्न अलिकति मिल्दैन जस्तो पनि लाग्छ। म आफ्नो अनुभवको हिसाबमा पनि यो भन्छु, किनभने रोजगारको ह्युज सम्भावना यसमा छ होइन। अब त्यस्तै अब विदेश जाने केटाहरूको लागि पनि हामी ट्रेनिङ सेन्टरहरू भर्खर अब एउटा एमओयु भएको छ हाम्रो श्रम मन्त्रीसँग होइन। त्यो एमओयु अनुसार पनि हामी एउटा क्लासहरू हामी गर्दैछौँ। रोजगारको पनि धेरै ठुलो सम्भावना छ, प्रविधिको ठुलो सम्भावना छ, किनभने यसमा टेक्नोलोजी साइन्स पनि छ सुन चाँदीमा होइन। यो साइन्स पनि हो एउटा भने त्यो हिसाबमा पनि यसलाई चाहिँ अलिकति यसलाई चाहिँ अब दबावमा राखेर होइन एउटा चाहिँ त्यसलाई ग्रो गर्न नदियो भने भोलि पर्सि कस्तो भने यसले चाहिँ राष्ट्रको पनि बदनाम गराउन सक्ने अवस्था मैले देखेँ। किन तस्करहरू अब होइन विभिन्न मिडियाहरूमा आइरहेको छ, कहिले यति बरामद भयो, कहिले उति बरामद भयो। तर हाम्रो व्यवसायहरू कस्तो भने यो सदस्यहरू चाहिँ यसमा चाहिँ इन्भल्भ छैन। किन भन्दाखेरि यो जुन गरिरहेछ त्यो मान्छेहरू कस्तो हो हामीलाई थाहा छैन। हामीले अब यो भन्नै पऱ्यो, राष्ट्र निर्माणमा हामीले 44 सालदेखि सङ्घ खोल्दाखेरि अहिलेसम्म हाम्रो सदस्यहरू कसैको नाम आएको छैन, कमसेकम यो सङ्घको सदस्यहरूको नाम आएको छैन। मूल्याङ्कनको रूपमा हामीलाई नै बोलाइन्छ, भ्यालुएटरको रूपमा। तल एउटा ल्याब पनि छ हामीसँग होइन। त्यो गर्दै गर्दै हाम्रो फर्म भएको मान्छेहरूलाई चाहिँ त्यस्तो चाहिँ आरोप लागेको पनि छैन, त्यस्तो गर्नु आवश्यक पनि छैन। हामी आफ्नै कला संस्कृति हामी देखाउने हो। अहिले भने उहाँहरूलाई पनि भने, किनभने एउटा महाराज धिराजले जाने बेलामा यही सङ्घलाई विश्वास गरेर र मेरो अब ढुकुटीमा रहेको सबै गहनाहरू चेक जाँच गरियोस् भनेर हामीलाई पनि बोलाउनु भयो, हामीलाई सम्मान गर्यो होइन। एउटा चाहिँ सेवा दिएको कारणले गर्दाखेरि हामी यो सङ्घ चाहिँ एउटा मैले चाहिँ मेरो हिसाबमा हामी कमाइ खान पुगिराखेका छौँ। त्यो हामी नचाहिने धन्दामा हामी लाग्दा पनि लाग्दैन। हाम्रो पुर्खौली पेसा छ, हाम्रो आफ्नै आम्दानी छ होइन। हामी आफ्नो सिप बेचेर ज्याला लिएर काम गर्छौँ। कार्यविधिकै कुरा आउँछ राष्ट्र ब्याङ्कको।
राष्ट्र बैंकले जुन अहिले नयाँ कार्यविधि बनाउन लागेको छौँ, हामी स्पष्ट यसमा लेखेका छौँ यो स्वतन्त्र हुनुपर्छ, तर सरकारले कस्तो भन्दाखेरि नियमन पनि गर्नुपर्छ। किनभने सुन चाँदी भनेको त्यसै खुल्ला छोड्ने वस्तु होइन, यसलाई कोटामै राख्नुपर्छ भन्ने पनि छैन। किन 13 वर्षको कुनै रिभ्यू भएको छैन यहाँ। 13 वर्षमा रिभ्यू त हुनु पऱ्यो नि, होइन? अब यो जुन कोटा सिस्टमले बजारलाई राम्रो गरिरहेछ कि नराम्रो गरिरहेछ कि, व्यवसायलाई राम्रो गरिरहेछ कि इन्डस्ट्रीलाई राम्रो नराम्रो गरिरहेछ कि, त्यो सबैको रिभ्यू भएर अलिक सन्तुलित रूपमा हामीले पनि केही चिजहरू पाउने र सरकारले पनि राजस्व रोजगारीको रूपमा यसले पाउने हिसाबमा हामीले सुझावहरू दिएको छौँ। यसमा निरन्तर सुझाव हामी दिइराखेका छौँ। हामीले राष्ट्र ब्याङ्कमा सुझाव दियौँ, एउटा हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पनि सुझाव दिएका छौँ र त्यस्तै हाम्रो उद्योग मन्त्रीज्यू अहिले आउनु भएको छ दामोदर भण्डारी, उहाँ एकदमै जेन्युन मान्छे होइन, उहाँले पनि यो बजारलाई यस केही कुराहरू अगाडि बढाउनुपर्छ भन्नेमा उहाँ पनि दृढ हुनुहुन्छ। र हामी यो भन्दै गर्दाखेरि राष्ट्रले यो कोटा सिस्टमले गर्दाखेरि राष्ट्रले धेरै घाटा बेहोरिसक्यो। यो कोटालाई अब चाहिँ मतलब चाहिँ अलि राख्नुहुन्न, किनभने यो हाम्रो संविधान विरोधी पनि छ। संविधानमा जुन उल्लेख छ, उल्लेखमा नागरिकले पनि लगानी गर्न पाउने भन्ने अधिकार सुनिश्चित छ र नागरिकले सुन किन्न पाएको छैन। अहिले काँचो सुन उसले किन्न पाएको छैन, व्यापारीहरूले मात्र किन्न पाउँछ, त्यो पनि सुन व्यवसायले मात्र सुन किन्न पाउँछ। अहिले बजारमा गएर तपाईँले 2 तोला सुन काँचो ल्यायो भन्दा कसैले बिल काट्न सक्ने अवस्था छैन। त्यो भन्दाखेरि हामी व्यापारीहरूलाई विश्वास गरेर बैंकले आफ्नो कारोबार गरोस्, हामीलाई केही आपत्ति छैन, तर व्यापारीहरूले पनि सुन झिकाउन पाउने हामीले सन्तुलित रूपमा ल ठिकै छ, हामीले एउटा कोटा तोकियोस्, एक वर्षभित्रमा 30 किलो 40 किलो दिनको हिसाबमा हामीले यति कोटा तोकियोस्, सिजन अफ सिजन गरियोस् होइन। औद्योगिक कच्चा पदार्थलाई यसरी कोटा सिस्टममा लाँदाखेरि कुनै पनि उद्योग चाहिँ यहाँ राम्रोसँग चलेको छैन। त्यो उद्योग नचल्नु भनेको रोजगारमा डाइरेक्ट चाहिँ मतलब त्यसको चाहिँ असर चाहिँ मतलब गरिराखेको छ। मान्छेहरू युवाहरू विदेश पलायन गरिराखेको छ। हामीसँग अहिले चाहिँ विदेशीहरू नै यहाँ काम गर्ने कामदारको रूपमा रहेको छ। हामीले सिपलाई ट्रान्सफर गर्न सकिरहेको छैन कच्चा पदार्थको अभावले गर्दाखेरि। त्यही भएर यसलाई चाहिँ सहज रूपमा संविधानको मर्म अनुरूप होइन, अब देशको एउटा चाहिँ राजस्व वृद्धि हुने, रोजगार वृद्धि हुने र समग्र नेपालको पनि उन्नति हुने हिसाबमा सुन चाँदीलाई हेरियोस्। नेपालमा एउटा कस्तो भन्दाखेरि हामीसँग एउटा खुला सिमाना छ, त्यो पहिलादेखि पनि थियो होइन। अब यो नेपाल पनि एउटा ट्रान्जिट वे हो, हामीले चाहेर पनि त्यो नियन्त्रण गर्न सक्ने अवस्था छैन। जस्तै रक्तचन्दनको कुरा भयो, सुन चाँदीकै कुरा भयो होइन, जहाँ अलिकति त्यहाँ खेल्ने ठाउँ हुन्छ, मान्छेले खेल्छन्। किन यो यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, क्यानाडा र अमेरिकाको बिचमा पनि खुला सिमाना रहेछ, त्यहाँ पनि त्यही समस्या छ। भनेपछि त्यो समस्या जुन खुला सिमानाको समस्यालाई पनि अलिकति सम्बोधन गरेर सुन चाँदीलाई हेरेर अब होइन तुलनात्मक लाभ त नेपाललाई हुनु पऱ्यो नि त, खुलै गरे पनि त्यसो कसरी गर्न सकिन्छ भनेर एउटा विशेषज्ञ टिम गठन गरौँ होइन। सुन चाँदीले अब 10-12 वर्ष भइसक्यो, एउटा सामान्य मापदण्ड पनि पाएको छैन। हामी फेरि यो साहुहरू कस्तो भन्दाखेरि अलि अल्छी भन्छौँ कि हामी, अब शिक्षकहरूको त्यत्रो आन्दोलन भइरहेछ, हामीलाई त 15 दिनमा हाम्रो मापदण्ड आउँछ भनेर लेखेर दिएको हो नि त सचिव सरले होइन। त्यो सचिव हाम्रो उहाँ हाम्रो आदरणीय सचिवज्यूले हामीले लेखेर दिँदै गर्दाखेरि 15 दिनमा मापदण्ड ल्याउँछ भनेको मान्छे अलि 15 वर्ष भइसक्यो। भनेपछि यो हामी हडताल मात्रै जाने पनि हाम्रो इच्छा छैन होइन, हामीले त्यो दबाब दिन पनि चाहँदैनौँ, किन राष्ट्रकै हित हुने हिसाबमा अहिले त हामी ग्रेड लिस्टमा पनि परिसक्यौँ। सायद चाहिँ सुन चाँदीको पनि केही कुराहरू अन्तर्राष्ट्रिय जगतमा आएको छ होला होइन। सुन चाँदी यहाँ यस्तो भइरहेछ, नेपालमा यसरी खुल्ला भइराखेको छ, तस्करी भइरहेछ भन्ने कुरा आएको होला। त्यो ग्रे लिस्टबाट निकाल्नलाई पनि सुन चाँदीलाई नियमनसहित स्वतन्त्र छोड्नुको विकल्प छैन। र हाम्रो व्यवसाय जगतमा जुन अवरोधहरू छ, जस्तै नीति नियम छैन, हामीले एउटा राम्रोसँग कारोबार गर्नलाई एउटा प्रतिस्पर्धा गर्न पाएको छैन, व्यापारीहरूले आफ्नो पुँजीको दोहन गर्न पाएको छैनौँ, पुँजी यथावत छ होइन। हामीसँग 78।